नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषद विस्तार गरेर 4 सदस्यीय बनाएकी छन्। कार्कीले नियुक्त गरेका 3 जना मन्त्रीलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। ओमप्रकाश अर्याल, रामेश्वर खनाल र कुलमान घिसिङ मन्त्रीमा नियुक्त भएका छन्। अर्याललाई गृहसँगै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसैगरी खनालले अर्थ मन्त्रालयको कार्यभार पाउँदा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जासँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी तोकिएको छ। 3 मन्त्री नियुक्त भए पनि प्रधानमन्त्री कार्कीसँग अझै 15 मन्त्रालय छन्। उद्योग, कृषि, खानेपानी, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला, बालबालिका, युवा तथा खेलकुद, रक्षा, वन, शिक्षा, श्रम, पर्यटन, सङ्घीय मामिला, सञ्चार र स्वास्थ्य मन्त्रालय अहिले पनि प्रधानमन्त्री कार्कीसँगै छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएपछि पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार साँझ अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्।
म
म रामेश्वर प्रसाद खनाल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
कर्तव्य
पालनाको सिलसिलामा
आफूलाई
जानकारीमा आएको कुरा
म
पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।